मानिसको मृत्यु पश्चात गरिने संस्कार भन्नाले अन्त्येष्टि र काज क्रियाकर्म बुझिन्छ। संस्कार अनुसार यो कार्य फरक फरक विधिबाट सम्पन्न गरिन्छ। यो संस्कार मृतकका परिवारले मृत्युपछिको जीवनमा मृतकलाई सुख र कल्याण होस् भन्ने भावनाका साथ गर्ने गर्छन्। विशेष गरी हिन्दू तथा बौद्ध संस्कार अनुसार अन्त्येष्टि कार्यमा कसैलाई नछोई चोखो नितो बस्ने र विधिपूर्वक कार्य सम्पन्न गर्ने गरिन्छ। यसका लागि बस्ने व्यवस्था विशेष हुनु आवश्यक छ। तर काठमाडौँ महानगरपालिकामा अन्त्येष्टि संस्कार सम्पन्न गर्नका लागि पर्याप्त स्थानको अभाव रहेको छ। हिन्दू धर्मावलम्बीहरूले पशुपतिनाथको मन्दिर रहेको स्थानमा अन्त्येष्टि गरे मृत आत्माले मोक्ष पाउँछन् भन्ने विश्वास गर्ने भएकाले पनि पशुपति आर्यघाट अन्त्येष्टिको पहिलो रोजाई बन्ने गर्छ। यस घाटमा अन्त्येष्टि गर्न ल्याइने अधिकांश मानिसहरूले आफ्नो संस्कार अनुसार क्रियाकर्मका लागि पशुपति क्षेत्र विकास कोषले सञ्चालन गर्दै आएको क्रियापुत्री सेवा केन्द्रलाई नै रोज्ने गर्छन्। जनसङ्ख्या वृद्धिका आधारमा मृत्युदर पनि उच्च बन्दै गएको छ। त्यसमाथि पनि काठमाडौँमा अस्थायी बसोबास गर्नेहरूले समेत मृत्यु संस्कार यहीँ गर्ने गर्छन्। बहालमा बस्दै आउनुभएकाहरूका मृतकका परिवार मात्र होइन, काठमाडौँमै स्थायी घर भएकाहरूलाई पनि अन्तिम संस्कार कार्य सम्पन्न गर्न साँघुरो ठाउँमा सकस हुने गर्छ। त्यसैले उनीहरू क्रियापुत्री भवनको खोजी गर्ने गर्छन्। तर अन्तिम संस्कारका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्याप्त क्रियापुत्री भवन छैनन्। महानगरपालिका क्षेत्रभित्र हाल वडा नम्बर 8 मा रहेको पशुपति क्षेत्र विकास कोषले क्रियापुत्री सेवा सुविधा केन्द्र सञ्चालन गर्दै आएको छ भने अन्य करिब 10वटा स्थानमा मात्र क्रियापुत्री सेवा सुविधा केन्द्र सञ्चालनमा छन्। महानगरपालिका क्षेत्रमा कति ठाउँमा यस्ता सेवा सञ्चालन छन्, यसको यकिन विवरण त महानगरपालिकासँग छैन, किनकि अहिलेसम्म महानगरपालिका आफैले यस्तो सेवा सञ्चालन गरेको छैन। तर यस्ता सेवा सञ्चालनका लागि केही आर्थिक सहयोग भने गर्दै आएको छ।
क्रियापुत्री भवन अहिले एकदम खाँचोको विषय पनि बनेको छ। महानगरपालिकाले यसमा ध्यान पनि दिएको पनि छ। विभिन्न संस्थाहरू मार्फत चाहिँ सहयोगको लागि आएको पनि छ। त्यसमा महानगरपालिकाले केही सहयोग गरेको छ विभिन्न सामाजिक संस्थाहरूलाई। र खास गरी चाहिँ यो पशुपति विकास कोषले आफ्नै ठुलो लगानमा पशुपति विकास कोषभित्रै चाहिँ धेरै यस्ता कोठाहरू क्रिया भवनहरू बनाएको छ। त्योबाट पनि सेवा चाहिँ पाएको छन्, तर त्यहाँबाट पनि पुरा पूर्ण रूपमा सेवा पाइरहेको छैन भन्ने चाहिँ जनगुनासो प्राप्त भएको छ।
आफन्तको मृत्युको शोक र पीडामा रहेका परिवारले संस्कार सम्पन्न गर्न उपयुक्त ठाउँको अभावका कारण थप समस्या भोग्नुपर्छ। अन्तिम संस्कारका लागि वासस्थान प्राप्त गर्न सहज छ या छैन बुझ्न हामी पशुपति क्षेत्र विकास कोषले सञ्चालन गर्दै आएको क्रियापुत्री सेवा केन्द्रमा पुगेका थियौं।
अहिलेसम्म त सहजै जस्तो लागिरहेको छ, सहजै छ, सामानहरू भइरहेको छ, सहजै रूपमा उपलब्ध गराउनु भएको छ। यहाँको कर्मचारीहरू सजै छ, राम्रै छ। सरसफाइ नै टाइम टाइममा गर्नु, तिन टाइम चार टाइम गर्नुहुन्छ, ठिकै छ, राम्रै भइरहेछ।
अलिक गाह्रै पऱ्यो कोठा पाउनु त। हामीले 7:30 बजीसम्म हामी बाहिरै बस्यौँ। बाहिर बसेर कोठा खाली भएर उहाँहरूले सफासुग्घर गरेर हामी पस्यौँ। अलि मान्छेले फोहोर गरेर जाने भएन। फोहोर चाहिँ हामीले नै गरेको होला, त्यो अरूले त होइन, आफै आफैले गरेको होला। सुविधा त एकदम राम्रो छ यहाँ, पानीको पनि छ, सबै छ।
सबै सजिलो छ। घरमा किरिया बस्नुभन्दा त यहाँ त धेरै सजिलो, पानीको सुविधा भयो। यसो अब होइन, हामी कोही बाहिरको मान्छे आउँदा पनि अब घरमा भयो गाह्रो साह्रो भइरहन्छ नि, यहाँ सजिलो, सबै मान्छे आएर यहाँ भेट्न पाउने उ गर्नु पनि भयो, सजिलो भयो, गाह्रो भएन, थाहा छैन भन्नु परेन। त्यति गाह्रो त यहाँ समस्या केही छ। कोठा चाहिँ लिन चाहिँ अलिक समस्या हुन्छ धेरै, अब मृतकहरू भयो भने कोठालाई चाहिँ अलि समस्या चाहिँ छ जस्तो छ।
दिनको दिन पखाल्छ। यहाँ कुनै चिज हो भने दिनको 3 खेप त बराल्नै आउँछ राउन्ड।
यहाँ चाहिँ मेरो घरमै नपाउने सामानहरू पाउँछ भनेर मैले तपाईँलाई भने पनि माथि पसल हेऱ्यो भने आफ्नो माथि नै पसल ऊ हुने हो। त्यस्तो ठाउँमा चाहिँ आउँदाखेरि त्यहाँ सुविधा मलाई सबै कुरो पाउँछ।
पशुपति क्षेत्रमा सञ्चालित यस क्रियापुत्री सेवा केन्द्रमा जम्मा 3वटा ब्लकमा 47वटा कोठा रहेका छन्, जसमध्ये 41वटा कोठा क्रियापुत्रीका लागि छुट्याइएका छन् भने 6वटा कोठा कार्यालय सञ्चालन तथा अन्य प्रयोजनका लागि प्रयोगमा ल्याइएका छन्। यहाँ रहेका कोठाहरू दुई प्रकृतिका छन्, शौचालय तथा स्नान कक्ष सहितका कोठा, सामान्य वासस्थानका लागि तयार पारिएका कोठा। 41वटा कोठामा मिलेसम्म व्यवस्थापन गर्दै आएको सेवा केन्द्रसँग सेवा लिन आउने सबैका लागि ठाउँको अभाव रहेको छ।
सबैलाई चाहिँ यहाँ सम्भव छैन अहिले। अब जनघनत्व, काठमाडौँको जनघनत्वको कारणले पनि होला बढी नै कोठाको डिमान्ड छ यहाँ किरापुत्रीलाई। आर्यघाट पनि नजिक भएको हुनाले हामीले चाहिँ सकेसम्म सानो परिवार कतिजना किरापुत्री छोरा कति भाइ हो अथवा परिवारमा कति सङ्ख्यामा बस्ने हो, एउटाले पुग्छ भने सकेसम्म एउटै कोठा दिने, होइन अलिकति गाह्रै पर्ने भयो 5-6 भाइ नै छोरा भयो भने दुईवटा कोठासम्म दिएर म्यानेज गर्ने। अलिकति पर्याप्त छैन, मान्छेहरूलाई भर्याङमुनि राखेर दलानमा राखेर पनि भोलिपल्ट पर्सिपल्ट चाहिँ कोठामा सिफ्ट गराएर हामीले चाहिँ काम गरिरहेका छौँ। तैपनि मान्छे यहाँबाट फर्किरहेका पनि छन्, कोठा पर्याप्त छैन।
यस केन्द्रले सशुल्कमा सुविधायुक्त सेवा प्रदान गर्ने हुँदा काठमाडौँमै स्थायी बसोबास भएकाहरूले पनि सेवा केन्द्रमा नै सेवा लिने गर्छन्। त्यसकारण पनि कोठा अपुग हुने सेवा केन्द्रका अधिकारी बताउनुहुन्छ।
अहिलेलाई त अहिले जति कोठाहरू छन् सभ्य रूपमा राम्रैसँग चलिरहेको छ। अबका दिनमा पनि कोठाहरू अलिकति थपिए भने किरापुत्रीहरूलाई यहीँ आर्यघाटबाट यतैतिर बस्न नजिक पर्ने रहेछ, अन्तभन्दा यहाँ बढी चोइस पर्छ, चोइस गर्छन् किरापुत्रीहरूले पनि। पशुपति एउटा धार्मिक क्षेत्र पनि भएको हुनाले उनीहरूको यहीँ जस्तो रुखमुनि भयो नि बसेर जानु पाए हुन्थ्यो भनेर आँसु झारिरहेको अवस्थामा अलिकति कोठाहरू थपिदिन पाए चाहिँ अलिकति राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो जस्तो लागेको छ मलाई यहाँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 मा पनि निजी स्तरबाट क्रियापुत्री सेवा केन्द्र सञ्चालनमा छ। यस सेवा केन्द्रका अधिकारी भन्नुहुन्छ, महानगरपालिकाले यस्ता सेवा केन्द्र सञ्चालन विस्तार गर्नु अहिलेको मुख्य आवश्यकता मध्येको एक हो। जनघनत्व अनुसार सेवा विस्तार नगरिए नागरिकले शास्ति खेप्नुपर्छ।
यो वास्तवमा अहिलेको अवस्थामा हिजो स्थानीय निकाय थिएन, आज स्थानीय निकाय पनि आइसकेको छ। प्रत्येक वडामा यसरी सामुदायिक भवन चाहिँ बनाउनु आवश्यकता छ। यो यदि यो यसरी बनाउन सक्यौँ भने काठमाडौँमा रहेका स्थानीयहरूले चाहिँ सहज रूपमा आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्नलाई पनि ठुलो टेवा मिल्छ जस्तो लाग्छ। यो बनाउनु जरुरी छ। यो चाहिँ वास्तवमा राज्यले सोच्नुपर्ने, महानगरपालिकाले सोच्नुपर्ने अवस्था चाहिँ हो।
क्रियापुत्री सेवा केन्द्र विस्तार काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अहिलेको मुख्य आवश्यकता मध्येको एक हो। यस्ता सेवा सञ्चालन सरकारी निकायको मात्र जिम्मेवारी नभई निजी तथा सामुदायिक संघ संस्थाहरूको समेत उत्तरदायित्वभित्र पर्छ कि